नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भारतमा एकजना नेपाली पक्राउ गरेका थिए। यस्तो अपराध। रौतहटमा पेट्रोल बोकेको ट्याङ्करमा आग लागि के कति क्षति भयो, यसबारे सब जानकारी। लघुवित्त पीडितहरूमाथिको सरकारी चित्त। काठमाडौँको वसुन्धरामा अचेत भेटिएका पुरुषको मृत्यु। रूपन्देहीमा स्कुटर दुर्घटनामा चालकको ज्यान गयो। लुकाई छिपाई ग्यास बिक्री वितरण गरेको पाइए कारवाही गर्ने चेतावनी। सादा पोसाकमा प्रहरी परिचालन। कर्णाली प्रदेश सरकारमा भागभण्डा नमिल्दा मन्त्री नियुक्ति अन्यल। बौद्धमा मिनी ट्रकको ढालामा बसेका युवक तारमा अल्झिएर दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। र एकजना युवा हतियारसहित रङ्गेहात प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको वसुन्धरामा हिजो साँझ अचेत फेला परेका एकजना पुरुषको उपचारको क्रममा मृत्यु भएको छ। गोर्खा घर भई हाल काठमाडौँको टोखा बस्ने 42 वर्षीय धनराज थापाको त्रिवी स्थित शिक्षण अस्पताल महाराजगञ्जमा उपचारको क्रममा मृत्यु भएको हो। हिजो साँझ 5:45 बजे सडकमा अचेत अवस्थामा फेला परेका उनलाई प्रहरीले उद्धार गरी उपचारको लागि अस्पताल पुर्याएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी वृत्त महाराजगञ्जले जनाएको छ। त्यस्तै यसैबीच रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 8 अञ्चल पुलमा सडक डिभाइसमा ठोकिएर स्कुटर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बुटोलबाट भैरवातर्फ जाँदै गरेको लु 17 प 5973 नम्बरको स्कुटर अनियन्त्रित भई सडक डिभाइसमा गैराती 10:30 बजे ठोकिँदा स्थानीय 26 वर्षीय तिन्कु थापाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका थापाको Universe College of Medical Science अस्पतालमा उपचारको क्रममा गैराती 11 बजे मृत्यु भएको हो। त्यस्तै दर्शकबिन, सिराहा स्थित घरमा लुकाई छिपाई राखेको अवस्थामा कटुवाल पेस्तोल फेला परेपछि एक युवा काठमाडौँबाट पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार बुधबार राति विशेष सूचनाको आधारमा जिल्लाको सखुवाकण्डी गाउँपालिका 5 महेशवारीका 18 वर्षीय मोहम्मद अफरोज रानको घरमा खानतलासी गर्दा उक्त कटुवा पेस्तोल फेला परेको हो। पेस्तोल फेला परेसँगै राईनलाई काठमाडौँ तिनकुनेमा रहेको ट्वाइन्टोजी वेज होस्टलबाट पक्राउ गरी थप अनुसन्धानका लागि सिराहातर्फ ल्याइएको प्रहरी प्रवक्ता रमेश बहादुर पालले जानकारी दिए। प्रहरीले विशेष सूचना पाएसँगै खानतलासीका लागि इलाका प्रहरी कार्यालयबाट प्रहरी निरीक्षकको कमान्डमा टोली पठाएको थियो। त्यस्तै दर्शकबिन, ठुला ब्याङ्कहरू गाउँघरतिर पुग्दैनन्, करोडौँ र अरबौँको निक्षेप अनि कर्जामा ध्यान दिन्छन्। बाख्रा पाल्ने, तरकारी खेती गर्ने वा सानोतिनो कुटीर उद्यम गर्नेहरूले ऋण लिन साहु महाजनबाट चक्रवृद्धि ब्याजको भार बोक्नु पर्दछ। यो यस्तै नहोस् भनेर लघुवित्त संस्थाको अवधारणा आएको हो। तर तिनै संस्था पनि साहु र सुदखोरको अवतारमा प्रकट भएपछि देशका लघुवित्त पीडित आन्दोलित हुनु परेको छ। आन्दोलन पनि 3 वर्षदेखि नै छ। त्यस्तो त 2080 सालको चैतमै तत्कालीन सरकारले 6 बुँदे सहमति गर्यो अनि नेपालमा त्यही प्रविधिको पुनरावेदन भयो, अर्थात् सहमति कार्यान्वयन भएन। अहिले फेरि लघुवित्त पीडितहरू काठमाडौँको माइतीघर मण्डलमा धरना बस्नु परेको छ। यहाँ राज्यले दुईटा भूल गरेको छ। पहिलो भूल त उसले लघुवित्तको मर्म बुझेन र फुक्का फाल छाड्यो। निमुखा गरिब किसानलाई ऋणको पासोमा पार्ने अवसर दियो। अहिले आएर फेरि तिनलाई न्याय दिन पनि चुक्यो। लघुवित्तको मर्म भनेकै साहु महाजनको खल्तीको पैसा ऋण लिन नपरोस्, ब्याजको जातोमा पिसिन नपरोस्, ऋणको ब्याजमाथि ब्याज र स्याज हुँदै घरखेत उठीबास नहोस्, कसैसँग धितो छैन भने पनि ऋण पाओस् भन्ने उद्देश्य हो। दार्शनिक जोनाथन स्विफ्टले सन् 1720मा आइरिस ग्यारेन्टी लोन फन्डबाट थोरै ऋण किसानलाई उपलब्ध गराएका थिए। जर्मनीका फ्रान्स राफाइसेनले किसानलाई साहुको शोषणबाट जोनाथनको जस्तै लघु ऋणको आधारमा कार्यान्वयन गराएन। हाम्रै छिमेक बङ्गलादेशका मोहम्मद युनुसले आफ्नै खल्तीको पैसा बिना धितो किसानलाई दिएर लघुवित्तको अवधारणा फैलाउन मात्रै नोबेल पुरस्कारै जिते। अहिले लघुवित्त पीडितहरू दिनौँ माइतीघर मण्डलामा अनसन बसिरहेका छन्। सरकार र लघुवित्तबीच कुनै पनि हालतमा सहमति हुन सकेको छैन। लघुवित्त पीडितको चित्त बुझाइएको छैन र लघुवित्त दिनौँ आन्दोलनमा उत्रिएका छन्। त्यस्तै दर्शकबिन, पूर्व पश्चिम राजमार्ग रौतहटको गजुरा नगरपालिका 3 धन सारा पुल नजिक पेट्रोल बोकेको ट्याङ्कर दुर्घटनापछि आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको छ। बिहान करिब 5:30 बजे बाराको अम्लेगञ्जबाट सर्लाहीतर्फ जाँदै गरेको मधेस प्रदेश 03 001 ख 7811 नम्बरको पेट्रोल बोकेको ट्याङ्कर सडकमा आएको मृगलाई बचाउने क्रममा अनियन्त्रित भई सडकको दाहिनेपट्टि पल्टिएको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डिएसपी बसन्त गौतमका अनुसार दुर्घटनापछि ट्याङ्करमा अचानक आगलागी भएको थियो। सूचना प्राप्त अनुसार इलाका प्रहरी कार्यालय चन्द्रनियापुरबाट डिएसपी सत्यनारायण थापाको कमान्डमा 10 जना तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय चपुरबाट इन्सपेक्टर राजेन्द्र थापा मगरको कमान्डमा 5 जना गरी 15 सदस्य प्रहरी टोली घटनास्थलमा पुगेको थियो। चन्द्रपुर नगरपालिका र बाराको निजगढ नगरपालिकाको दमकलको सहयोगमा बिहान 6:50 बजे आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीबाट ट्याङ्कर पूर्ण रूपमा क्षति भए पनि कुनै मानवीय क्षति भएको छैन। महेन्द्र राजमार्गमा सवारी आवागमन भने सामान्य अवस्थामा सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। ट्याङ्कर चालक बारा जिल्लाको सिमरा उपमहानगरपालिका 11 निवासी 25 वर्षीय समीर गुरुङलाई ट्राफिक प्रहरी कार्यालय चपुरको नियन्त्रणमा राखी घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय प्रहरीले जनाएको छ। दुर्घटनास्थल इलाका प्रहरी कार्यालय चन्द्रनियापुरबाट करिब 13 किलोमिटर पश्चिममा पर्छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय काठमाडौँले पहुँच चिनजान वा लुकाई छिपाईका आधारमा खाना पकाउने ग्यास बिक्री वितरण गर्ने व्यवसायलाई कडा कारवाही गर्ने चेतावनी दिएको छ। प्रशासनले यस्तो गतिविधिमाथि निगरानी गर्न सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरिएको जनाएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले बुधबार जारी गरेको विज्ञप्तिमा विभिन्न ब्रान्डका एलपी ग्यास बिक्री गर्ने डिपो, पसल तथा कम्पनीले उद्योग वा डिलरबाट ल्याइएको ग्यास लुकाई छिपाई आफू निकट व्यक्ति, होटल व्यवसायी वा सीमित ग्राहकलाई मात्र बिक्री वितरण गरिएको भन्ने गुनासो प्राप्त भएको उल्लेख गरिएको छ। प्रशासनका अनुसार यस्तो कार्य प्रचलित कानुन विपरीत भएकाले सम्बन्धित डिपो, पसल, फर्म तथा कम्पनीमाथि नियमित अनुगमन भइरहेको छ। अनुगमनलाई प्रभावकारी बनाउन सूक्ष्म निगरानीका लागि सादा पोसाकमा सुरक्षाकर्मी समेत परिचालन गरिएको सहायक प्रमुख जिल्ला अधिकारी तथा सूचना अधिकारी मुक्तिराम रिजालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, फेसबुक मार्फत बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री प्रसारण गरेको आरोपमा नेपालका एक नागरिकलाई भारतको उत्तराखण्डस्थित पथौरागढ प्रहरीले पक्राउ गरेको छ। पथौरागढ प्रहरीले साइबर अपराध विरुद्ध सञ्चालन गरेको अभियान अन्तर्गत नेपाल दार्चुला जिल्लाको महाकाली नगरपालिका 9 उडैका 32 वर्षीय वीर भान राम लाडलाई पक्राउ गरी अदालतमा पेश गरेको छ। अदालतले उनलाई 14 दिनको न्यायिक हिरासतमा पठाइएको छ। उनी विरुद्ध बलुवाकोटी प्रहरी चौकीले भारतको सूचना प्रविधि ऐन 2000को धारा 67को अन्तर्गत मुद्दा दर्ता गरेको छ। अनुसन्धानका क्रममा फेसबुक मार्फत बाल यौन दुर्व्यवहार सम्बन्धी सामग्री विभिन्न व्यक्तिलाई पठाइएको र प्रसारण गरिएको खुलेको प्रहरीले जनाएको छ। प्राविधिक विश्लेषणबाट उक्त सामग्री प्रसारण गर्ने प्रयोग भएको मोबाइल सिम बलुवाकोटीकी एक महिलाको नाममा दर्ता भए पनि प्रयोग भने उनका भाइ वीर भान राम लावलले गरिएको पाइएको थियो। त्यसपछि आवश्यक प्रमाण सङ्कलन गरी पथुरागढ प्रहरीको टोलीले गत साउन 19 4 अगस्तमा उनलाई पक्राउ गरेको हो। पक्राउपछि अदालतमा पेश गरिएका लावललाई अदालतले 14 दिनको न्यायिक हिरासतमा पठाएको भारतीय प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।